नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफ्नो कारणले पार्टीका एकजनाको पनि शिर निहुरिने अवस्था आउन नदिने बताउनु भएको छ। सोमबार काभ्रेको धुलीखेलमा कांग्रेस प्रदेश र स्थानीय तह केन्द्रित बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै थापाले सभापतिको हैसियतले आफूले गर्ने कुनै पनि निर्णयका कारण पार्टीका एकजनाको पनि शिर निहुरिने अवस्था आउन नदिने बताउनु भएको हो। उहाँले जिम्मेवारीमा बसेको कुनै अर्को नेताका कारण पार्टीका कसैलाई पनि समस्या हुने अवस्था आए सहेर नबस्ने स्पष्ट पार्नुभयो। सभापति थापाले पार्टी सदस्यता अद्यावधिक गर्नै दिन्न भन्ने केही पार्टीका नेताहरूले भनेको कुरा आफूले बुझ्न नसकेको धारणा राख्नुभयो। त्यस्तै सभापति थापाले कांग्रेस देशको मुख्य राजनीतिक शक्ति भएकाले मुलुकलाई संवैधानिक व्यवस्था अनुसार अघि बढाउन जिम्मेवारी पनि कांग्रेसकै भएको बताउनुभयो। वर्तमान सरकार संख्याको आधारमा बरालिने सम्भावना रहेको भन्दै उहाँले संविधानभन्दा बाहिर गएर सरकार चल्न थाले संविधानको दायराभित्र ल्याउने काम पनि कांग्रेसकै भएको उल्लेख गर्नुभयो। कांग्रेस प्रतिपक्षी भएकै कारण प्रतिक्रिया दिएर भाग्ने सुविधा नरहेको उहाँले बताउनुभयो। उहाँले इतिहासमा कांग्रेसले निर्वाह गरेको जिम्मेवारीलाई आगामी दिनमा पनि निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसको आइडिया भनेको जस्तै कांग्रेस देशको मुख्य राजनैतिक शक्ति हो। हामी सबैभन्दा जिम्मेवार शक्ति हौँ। हामीले त्यसरी सोच्नुपर्छ। हामीसँग त्यो सुविधा छैन, प्रतिक्रिया दिएर भाग्ने सुविधा हामीसँग छैन, वा अरू कसैले सम्हालिन्छ भनेर ढुक्क भएर सुत्ने सुविधा पनि हामीलाई छैन। मार खेप्नुपर्छ, घाउ खानुपर्छ, तर सम्हाल्ने काम हामीले गर्नुपर्छ। यही कुरा सिकाएको हो नि त इतिहासले हामीलाई। जिम्मेवारी समयअनुसार बदलिन्छ। आजको जिम्मेवारी के हो त? आज संविधान छ, एउटा लामो समयपछि हाम्रो संविधान अनुसारको एउटा स्थिरता छ। लगातार नेपालमा निर्वाचन भइरहेको छ, पिरियोडिक इलेक्सन। इलेक्सनमा जित्नेले जहिले पनि पावर पाएको छ, हार्नेले छोडिदिएको छ। बिचमा अस्ति एउटा हिकअप आयो, 84को चुनाव हुने थियो, बिचमा 82मा भयो, तैपनि हामीले सम्हाल्यौँ। यो संविधानलाई तलमाथि हुन दिनुहुन्न। संविधानले त तुरन्त खान दिन्छ, लाउन दिन्छ भन्ने होइन, तर यो कन्स्टिट्युसन हाम्रो एउटा आधार बनेको छ। त्यसैले यो बेलामा कांग्रेसको ड्युटी के हो? कांग्रेसको यतिखेरको ड्युटी भनेको प्रतिपक्षमा हामी छौँ, सङ्घमा मुख्यमन्त्री यहाँ हुनुहुन्छ, प्रदेशमा हामी सरकारमा छौँ, थुप्रै पालिकाका प्रमुखहरू यहाँ हुनुहुन्छ, त्यहाँ हामी सरकारमा छौँ। तर एज अ पार्टी फेडरल लेभलमा सङ्घीय तहमा हाम्रो जिम्मेवारी भनेको यो संविधानको ट्र्याकभन्दा दायाँ बायाँ देश जान दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ हामीले। सरकार कहिलेकाहीँ सङ्ख्याको दम्बको आधारमा बरालिने सम्भावना रहन्छ। अघि साथीहरूले चर्चा गरिसक्नुपर्छ, म त्यो विषयमा धेरै जान्न्न। हाम्रो ड्युटी के हो त? हाम्रो यतिखेर संविधानको ट्र्याकभन्दा तलमाथि सरकार बरालिँदै गर्दा त्यसलाई च्याप्प समातेर ट्र्याकमा राख्ने काम हाम्रो हो। संविधानले चिनेको कानुन, कानुनले चिनेको नागरिक, नागरिकले प्राप्त गरेको अधिकारको सम्मान सरकारले नगर्नु भनेको संविधानको सम्मान नगर्नु हो। त्यो बेलामा ठिक ठाउँमा राख्ने काम हाम्रो हो। हाम्रा संस्थाहरू, चाहे त्यो अदालत होस्, चाहे त्यो संसद होस्, ती सबैको मान मर्यादा जोगाइराख्यो भने बल्ल नागरिकको पनि मान मर्यादा जोगिन्छ। त्यो कारणले गर्दाखेरि म पार्टीको एकजना साथीको पनि शिर निहुराउन दिन्न, एकजना साथीको पनि। गगन थापा मेरो पार्टीको सभापति हो। उसको निर्णयले, उसको वैयक्तिक जीवनले, उसको व्यवहारले, उसका कारणले, उसको आचरणले म कांग्रेस भएको कुरामा मलाई अप्ठ्यारो पर्यो भन्न म दिन्न। र म पार्टीको जिम्मेवारीमा बसेको अर्को कुनै साथीको कारणले गर्दा त्यस्तो हुने अवस्था आयो भने पनि त्यसलाई सहँदा पनि सहन्न। त्यो ए पार्टीको साथी हो, नाफा घाटा के हुन्छ भनेर त्यो हेरेर बस्ने कुरा हुँदैन। किन हामी एउटा जिम्मेवारीमा बस्छौँ, हजारौँ लाखौँ साथीहरू गाउँमा बस्नु परेको हुन्छ, हाम्रो कामको उत्तर उसले दिनु परिरहेको हुन्छ। बेकारमा बिहान चिया पसलमा गाली खाएको छ, सामाजिक सञ्जालमा गाली खाएको छ, खाइ नपाई बेकार। जिम्मेवारीमा हामी छौँ, त्यो एक्सेप्टेबल हुँदैन। हामी कुनै पनि अनड्यु काम, एउटा पनि कुनै जिम्मेवारी बसेको साथीलाई कुनै व्यक्तिगत काम लाउँदैनौँ। पार्टी सञ्चालन गर्न काम यो गर्नु पर्यो त्यो गर्नु पर्यो कसैलाई भन्दैनौँ। तपाईँहरू सबैको यत्रो माया ममता छ, यत्रो धेरै ठुलो पार्टीसँग ताकत छ, केही पनि चाहिँदैन। कुनै गलत निर्णय गर्दैन, कुनै गलत सम्झौता गर्दैन। नेताहरूले अद्यावधि गर्नै दिन्न भनेर भनेको चाहिँ मैले के भनेको मरिगए बुझिनँ, यो किन भनेको बुझेँ, म साँच्चीकै बुझिने हो कि अब मैले बुझाउन नसकेको हो कि। यति कुरा गर्दैन, यति कुरा गरिदिएपछि सबै कुरा हुन्छ भनेको लाइन लागेर आज एउटाले बोल्नु भएको छ, भोलि एउटाले बोल्नु भएको छ, नगर्ने अभियान चलाउँछु भन्नुभएको छ।
यो चाहिँ पार्टीको साथीहरूलाई हामीले अलिकति ठिक ढङ्गले बुझाइदिनु पर्ने छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।